पेट्रोलमै घपला भइदिइरहेछ क्या, पेट्रोलै मिक्स यो E20 ethanol. So guys, अहिले है पेट्रोल मेरो दुई खेप भयो E20 petrol हालेको। अनि त्यसमा चाहिँ मेन फर्स्ट कुरा त के हुँदैछ त, तेल हाल्ने बित्तिकै तेल जस्तै पहिला देखाउँथ्यो होइन, हाफ ट्याङ्की भइहाल्थ्यो कि फुल ट्याङ्की भइहाल्थ्यो। यसमा चाहिँ तेलै देखाउँदैन रहेछ, एक दिन दुई दिन बादहरू मात्रै देखाइँदैछ होइन। माइलेजमा नि हल्का प्रब्लम दिएको जस्तो, तानहरू होइन, इन्जिनहरू। अब के छ नि तिमीलाई यसमा यसरी पक्राउ त, ड्राइभ गरेर चाहिँ यसो तिम्रो जुन चाहिँ नयाँ पेट्रोल आउँदैछ होइन, के छ यसमा भन्नु भन तिमीलाई?
अब यसमा के भन्नु, अब यसमा भनिहालेँ नि, अहिले त सबैजना मान्छे पढे लेखाइ।
अब मेरो एउटा पोइन्ट चाहिँ के हो भन त, मान्छेले दुःख गरेर होइन कति पैसा थुपारेर लोनमा भनौँ है, मेरो त यही गाडी पनि होइन इएमआईमा निकालेको आपाले बिचरा होइन, अन्त यत्रो गरेर अब एउटा गाडी निकालेपछि अब एउटा राम्रै चलोस् भन्यो भने अहिले चाहिँ अब पेट्रोलमै घपला भइदिइरहेछ क्या, पेट्रोलै मिक्स यो E20 ethanol भन्ने चिज मिसाएर आएर चाहिँ गाडीहरू पनि अलिकति बिग्रेको जस्तो होइन, तानहरू नभएको जस्तो। अब हिजै मैले तेल यहाँनिर 1500को थपेको, तर 64 किलोमिटर मात्रै देखाउँदैछ, यहाँ देखाइदेऊ त। ए बिस्तारै अब एउटा काँटा बढ्यो, अब एक दिन लाग्छ अर्को काँटा बढ्नु हो, एउटा त यो प्रब्लम हुँदैछ। हो साथी, तेर्सै तेर्सै गरेर देखाइदेऊ न। अब तिमीलाई के छ भन्नु साथी, यसो तिम्रोबाट त तिम्रो पनि गाडी छ होइन। ए उयो गर आउँ न, म नि आउँछु।
होइन होइन, अब मेरो त के भन्नु होइन, अब हुनु त अहिले अब सिक्किममा सबैजना यत्रो लिटरेसी बढेर गइरहेछ, पढे लेखाको मान्छेहरू छ होइन। अब गाडी भन्ने कुरा यो मान्छेलाई निडेड हो नि त, हामी एक ठाउँदेखि अर्को ठाउँको लागि किनेको होइन, एउटा सपना हो गाडी।
गाडी बिना हुँदै हुँदैन, वे अफ ट्रान्सपोर्टेसन अब मेन
गाडी बिना कुनै चिजै हुँदैन होइन। अब यसमा के कुरा हो भने चाहिँ अब गाडी सबले किनेको छ, गाडी बाइकहरू सबैजना छ, यसमा सबैजनाले आफ्नो पुँजी राखेर थुपारेर कसैको इएमआईमा गाडी कुदिरहेको छ होइन, कसैको अब घरमा परिस्थिति त्यस्तै छ होइन, सोखले अब
सोखले निकालेको होइन गाडी, फेरि way of motive of transport भएको छ नि त। अब ट्याक्सीमा चढेर हिँड्नु सक्दैन, महँगो छ होइन, एक दिनमा 200-300 जान्छ ट्याक्सीमा हिँड्यो भने, बेसिक छ नि त।
ट्रान्सपोर्टले गरेको होइन। त्यसले गर्दा चाहिँ अहिले के भइरहेछ भने चाहिँ अब यो कुरा चाहिँ एउटा सिम्पल छ कि अब यो E20ले गर्दाखेरि चाहिँ गाडी सबैकोजना बिग्रिँदैछ हो।
यस साथी,
अन्त यो गाडी बिग्रिनेको कारण चाहिँ यही तेलले गर्दा हो नि त, E20ले होइन, इथेनलले गर्दा। तर अब यी इथेनलले गाडीमा यसरी अहिले हाल्दै गएपछि भोलिदिनमा गाडी त अब जस्तो 10 वर्षको लङ लास्टिङ गाडी त तपाईँको 4-5 वर्षमै उडिहाल्छ, अब फाइदा त केही भएन यसमा होइन।
फाइदा कसलाई हुँदैछ, नोक्सान कसलाई हुँदैछ,
अब फाइदा कसलाई हुँदैछ त्यो त अब तपाईँहरूले पढे लेखाको मान्छे हो, बुझ्नु त पर्ने हो होइन,
नोक्सान कसलाई हुँदैछ? फेरि यति त बोल्नु पाइहाल नि त होइन। यस्तो है अब गाइस, के हो भन्दाखेरि चाहिँ अब सिरियस कुराहरू हो क्या। अब यतिमा यो कुराको पनि आवाज उठाउनु पाएन, यो कुराहरू पनि बोलेन भने त भोलिको दिनमा अब होइन हामीलाई पानी मिसाएर देला लो गर भनेर अब हामी हिँड्नुपर्ने, अब डेमोक्रेटिक अब कन्ट्री हो नि त होइन। अब हामीले न अपोज गर्छ, जस्ट हामीले एक्सप्रेस मात्रै गरेको हाम्रो के छ भनाइ भन्ने होइन। तर लास्टमा चाहिँ अब यी हामी हाम्रै गाडी बिग्रिँदैछ नि त होइन निमा।
पक्का हो।
के चाहिँ के छ जस्तो लाग्छ अब यसमा चाहिँ, खास चाहिँ यो के हो जस्तो लाग्छ तिमीलाई, यो तेल चाहिँ अब पेट्रोलमा चाहिँ के हुँदैछ जस्तो लाग्छ तिमीलाई?
अब यो पेट्रोलमा त के हुँदैछ भने चाहिँ अब सिम्पल कुरा चाहिँ अब मलाई के लाग्छ भने चाहिँ अब जुन चाहिँ गाडीमा अहिले इथेनल हालेर कुदाउँदैछ, अब यो गाडीमा अब यो इथेनल हालेपछि गाडी अभियसली बिग्रिन्छ। अब यो बिग्रेपछि त हामीले पार्ट्स किन्नु पऱ्यो, घरि के किन्नु पऱ्यो, अब यसमा फाइदा कसलाई हुन्छ, सिम्पल कुरा हो नि त होइन। अब यो गाडी त अब हामीले जुन चाहिँ गाडी चलाइरहेछ, अब गाडी पनि कि डाइरेक्ट पानीले कुदाउने बनाइदिनु पऱ्यो हो। अब मान्छेले अब
मैले सुन्नुमा आउँदा इथेनल चाहिँ यो अब सुगर केनहरू के के को अब मिक्स र अब के मिक्स चाहिँ जसले चाहिँ अब यो पेट्रोलियम जस्तै हाल्के के निक्ल्यो होला नि त लिक्विफाइड फर्ममा, त्यही चाहिँ पेट्रोलमा मिक्स।
सुगर के।
अब त्यो त फ्युल अब के भन्नु अब।